सो welcome गर्न चाहे मैले दर्शकवृन्द सबैजनालाई दोस्रो भिडियो यो नेक्स्ट डे। अब जुन हजुरहरूले आगामी जुन अगाडिको भिडियोलाई हेरिसक्नु भएको छ भने सो कन्टिन्यू यो चाहिँ पार्ट 2 हो। यसमा चाहिँ अब हामीले प्रत्यक्ष दिनभरि भएको कुराहरू यहाँ अझै पनि धेरै रोचक कुराहरू र रोमान्टिक ठाउँहरू र जति पनि हामीले आज दिनभरि प्रत्यक्ष हामीसँग भएका सबै सम्पूर्ण कुराहरू चाहिँ अब यो पार्ट 2 अथवा दोस्रो भिडियोमा चाहिँ हामीले हजुरहरूलाई प्रत्यक्ष प्रसारण गर्नेवालामा छु। र सो भिडियोलाई हेरेर साथ र सपोर्ट गरिदिनु होला। सो विशेष गरी च्यानललाई सब्सक्राइब अनि लाइक सेयर पनि गरिदिनु होला, ताकि मैले आगामी दिनहरूमा पनि यसरी हजुरहरूलाई जुन भिडियो चाहिँ प्रदान गर्न सकोस्। सो अहिले चाहिँ अब वैशाख महिनाको 23 गते यहाँ जुन अहिले हामी हिजो आइपुगेको थियो ठिनाङ्सा सिन्धुपाल्चोक जिल्ला। ठाउँ अत्यन्तै रमाइलो, एकदम सुन्दर, एकदम सुनसान। यहाँको जति पनि गाउँलेहरू हुनुहुन्छ हाम्रो शेर्पा समाज सबैजनाले हामी लामा गुरुहरूलाई राम्रो एउटा स्वागतका साथ एकदम राम्रो खानापिनाको व्यवस्था गर्नुभयो र त्यसको लागि हामी लामा सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यहाँ बेलुका सुत्नको लागि यहाँ यो जुन घरभित्र एकदम राम्रो सबैजनालाई सुत्ने व्यवस्था थियो र विशेष गरेर यहाँ जो कोही पनि यदि हिमाली क्षेत्रलाई मन पराउने र हरियाली जङ्गल र एकदम आनन्दको वातावरणसँग रमाउन चाहने कोही कसै हुनुहुन्छ भने अवश्य पनि यहाँ आउन सक्नुहुन्छ। एकदम सुन्दर मनमोह लोभ लाग्दो गुम्बा पनि यहाँ एकदम प्रशस्त यहाँ गाउँलेहरूले सबैजना मिलेर चाहिँ यहाँ बनाउनु भएको छ। जहाँ चाहिँ गुम्बाको एकदम रमाइलो दृश्य जुन गुम्बाको अघि पछि पनि हामीले देख्न सकिन्छ। र अरू कुरा भनेको यहाँको एकदम सबैभन्दा प्रशस्त पाइने प्रशस्त एकदम मिठो भनेको यहाँ अहिले हिमाली क्षेत्रमा प्रशस्तै उम्रिने एकदम सब्रिने यो आलु रहेछ। यहाँ चाहिँ आलु चाहिँ एकदम प्रशस्तै राम्रो हुँदो रहेछ अरूभन्दा।
Good morning.
ए गुड मर्निङ ल खेम्बो। ए खेम्बोको सुताइ राम्रै भयो।
अब म चाहिँ ल सुतै ठिक भयो।
ए
बिहान अलि चिसो नै छ है, काठमाडौँभन्दा अलि चिसो नै छ यहाँ त बिहान।
चिसै छ, चिसै छ। खेम्बोको चाहिँ गाउँ पारी दलाङ छ है?
हजुर मेरो हजुर दलाङ छ, अलिक घर चाहिँ अलि माथिनिरै पर्छ, यहाँबाट अलिअलि देखिन्छ हजुर।
हजुर हजुर हजुर, पारी पल्लोपट्टि।
माथि हजुर पारी पारी चाहिँ दलाङ हुन्छ, यहाँ चाहिँ ठेनासा।
ए ठिक छ।
अनि आज चाहिँ अब ठेनासा गुम्बामा यहाँ दिनजी छ।
ए हाम्रो उता पनि खेम्बोको गाउँमा पनि गुम्बा योभन्दा अझ अलिकति ठुलो छ जस्तो लाग्यो
हजुर अलि भन्दाखेरि माथि चाहिँ 32 बाई 32 को हो, यहाँ चाहिँ लगभग
है।
30-28 को होला, यहाँ 28।
यहाँ चाहिँ सबै शेर्पा समाजकै मान्छे मात्रै हुनुहुन्छ है?
हजुर शेर्पा समाजकै होला।
ए अरू त्योभन्दा अरू जातिहरू चाहिँ खासै मिस गरेर बसेको छैन,
हजुर हजुर मिस गरेर मतलब यहाँ जातिको हिसाबमा मगर समाज यहाँ अलि तल चाहिँ अलि तल चाहिँ तामाङ समाज छ।
तल तल हुनुहुन्छ बाहुनहरू।
बाहुन त छैन हजुर, बाहुन त अलि धेरै टाढो, धेरै बाह्रबेसीभन्दा
ए छेत्री बाहुनको चाहिँ धेरै तल नै, बाह्रबेसीभन्दा अलि माथि माथि भयो।
शेर्पा
हो शोकदेले शोकदेले।
अलि माथि नै हो।
हजुर हजुर।
अनि यहाँ नजिकको अलिकति छिमेकी समाज भनेको मगर समाज, त्यस पछाडि तामाङ समाज छ।
ए
उहाँहरू पनि अब केही काम परेको बेलामा चाहिँ यहाँनिर पूजाहरू हुँदाखेरि चाहिँ आउनुहुन्छ, उपस्थित हुनुहुन्छ।
ए ए धेरै राम्रो।
तर खास विशेष गरेर चाहिँ यहीँ आसपासमा यो गुम्बा नजिकै चाहिँ शेर्पा समाज नै बढी हुन्छ, विशेष गरेर
विशेष गरेर यहाँ चाहिँ गुम्बामा चाहिँ अब जुनै जातिले पनि पूजा गर्न पायो।
पाउने भयो, पाए भयो, पायो।
कहिले काठमाडौँतिर चाहिँ अब तामाङको तामाङ, शेर्पाको शेर्पा त्यस्तो गुम्बाहरू पनि देखेको थियो, समाजले बनाएको गुम्बाहरू देखेको थियो।
हजुर
यहाँ गाउँमा चाहिँ अब सबैजनाले पाउने भयो, सदुपयोग गर्न पाउने भयो।
हजुर सबैजनाले पाउने भयो, धर्म गर्नु पाउने भयो, सद्भाव गर्नु पाउने भयो। बुद्धिस्ट धर्ममा भेदभाव छैन।
ए धेरै राम्रो हो नि, हो नि, एकदमै सही हो खेम्बो, एकदमै।
त्यो कारणले गर्दाखेरि जसले पनि एक दिन यो एउटा धर्म गरेर जाने हिसाब अब
हजुर।
म त्यसमा चाहिँ भेदभाव चाहिँ छैन।
ए हुन्छ, हस्, थुजेसी खेम्बा।
ल सर, ल सर।
यहाँबाट जति पनि देख्न सकिने पहाडी हिमाली पाखामा पनि पुरा अब रोडको व्यवस्था छ। रोड सबै कालोपत्री नभए पनि अब कच्ची रोड भए पनि अब अहिले गाउँ गाउँमा सबै ठाउँमा रोडको सुविधा भएको कारणले गर्दाखेरि पनि अब अहिले हामी जुन यहाँसम्म हामी आइपुगे, यहाँ पनि अब जुन हामी आउनुपर्ने गन्तव्यसम्म गाडी जुन बोलेरो गाडीहरू प्रशस्तै एकदम आनन्दको सहित यहाँ आउन सक्दो रहेछ। र विशेष गरेर मलाई यहाँको चाहिँ एकदम अब मनपर्ने चिज भनेको यहाँको हरियाली भइहाल्यो। र त्यसपछि अब हिउँदो महिनामा यहाँ प्रशस्त एकदम हिउँ पर्छ र जुन पारी गाउँ हल्का देखिरहनु भएको यहाँबाट जुन हजुरहरूले हल्का यहाँबाट अब अहिले यो वैशाखको महिना त अब सबै ठाउँमा सायद डढेलो लागेर पनि हुनसक्छ, धुवाँ धुवाँ भएर पुरै ठाउँ चाहिँ खासै राम्रोसँग खुल्ला चाहिँ देख्न सकिन्न। अब यो जुन अब केही महिनापछि चाहिँ सायद वर्षायाममा चाहिँ लगभग यहाँ सबै ठाउँहरू खुल्ला देख्न सकिन्छ होला सायद होइन। र यहाँबाट जुन यो देखिरहने भएको हिमाल पछाडि चाहिँ अब हामीले अब यो के भन्छ बिगु गाउँ, अब त्यहाँबाट बिगु गाउँदेखि लिएर त्यसपछि अब धेरै हिमाली क्षेत्रहरू चाहिँ यहाँबाट भेट्न सकिन्छ। अब जुन अहिले यहाँबाट ठिङसिङ ला भन्छ र त्यस्तै गरी अब त्यसपछि ठुला ठुला हिमालहरू देख्न सकिन्छ। जुन यहाँबाट अहिले हामीले मात्र एउटा डाँडा काँडाहरू मात्रै देख्न सकिन्छ भने यहाँबाट अब केही घन्टा पदयात्रा गरेर गयो भने चाहिँ सायद यो डाँडाको पछाडि चाहिँ अत्यन्तै रमाइलो दृश्यहरू देख्न सकिन्छ भन्ने हिजो मित्रहरूले भन्नुभएको थियो। म चाहिँ त्यहाँ गएको छैन अहिलेसम्म। अब अरू कुरा भनेको यहाँ आज हामीले विशेष गरेर हामी पूजाका लागि आएको थियो भने अब केही समयपछि अहिले बिहानको 6 बजिरहेछ भने अब केही समयपछि हामीले आज दिनभरिको पूजाहरू सुरु गर्नेछौँ र दिनभरिको पूजा सकेको लगत्तै फेरि हामी यहाँबाट 2 बजे काठमाडौँ फर्किने हाम्रो योजना छ। सो जो कसैले पनि यो भिडियोलाई हेरेर यहाँको माहौल, यहाँको दृश्यहरू मन पर्यो भने यहाँ अवश्य पनि घुम्नको लागि आउन सक्नुहुन्छ। किनभने यहाँ चाहिँ अब जुन गुम्बाभन्दा यता छेउमा चाहिँ अब बस्ने राम्रो व्यवस्था पनि रहेछ र यता गुम्बाको आफ्नो किचन जुन भान्साघरहरू पनि सबै प्रशस्तै रहेछ। यहाँ चाहिँ अहिले सबै कुराहरूको सुविधा सम्पन्न बनाइसक्नु भएको रहेछ यहाँ हाम्रो समाजको जुन व्यक्तिहरूले। र अब पानी भनेको त्यस्तै हो, एकदम चिसो छ अहिले। यो वैशाख महिनाको 23 गते भनेपछि काठमाडौँमा यस्तो प्रचण्ड गर्मी भएको अवस्थामा पनि यहाँ अहिले यति धेरै चिसो छ। भए तापनि अब मौसमको फरक, हिमाली क्षेत्रको मौसम भनेको यस्तै होला नि सायद। तर यो बाख्रा सायद हिमाली बाख्रा हुनसक्छ है, तर मलाई यो बाख्राको बारेमा त्यति खासै थाहा चाहिँ छैन। तर भए पनि यो अलि चिसोमा बस्ने र चिसोमा बस्न सक्ने खाली बाख्रा होला सायद है। यसको बारेमा कसैले थाहा छ भने भनिदिनु होला। जे जसो भए पनि बिचरा आफ्नो पूर्व जन्मको कारणले गर्दाखेरि अब यहाँ हिमाली क्षेत्रमा जन्म लियो र यहाँ प्रशस्तैसँग अब यहाँ उहाँहरूले आनन्दले पाल्नु भएको रहेछ। हुँदैन नि, यो त क्यामेरा हो के क्यामेरा हो, छुन मिल्दैन नि, खानेकुरो होइन यो, के गर्ने, खानेकुरो होइन नि यो त, खानेकुरो होइन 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 होइन। दुईजना मित्र अहिले यहाँ चिसो पानीमा चाहिँ मुख धुने अवस्थामा। कतिको चिसो छ पानी है? काठमाडौँभन्दा पानी त अति नै चिसो छ नि है।
चिसो एकदम ठन्डा।
मैले ब्रस पनि ल्याउन बिर्सेछु। अनि गौतम कतिको चिसो छ? ए बोल्न नसक्ने अवस्था, मुखमा अहिले ब्रस गरिरहेको रहेछ। ठिक छ, मैले बुझेँ। ल ल मुख धोएर आउनु है।
बिहानको दृश्य गुम्बाको जुन माथिबाट देखिने।
दलदल याक
यो पुतली त यहाँ त धेरै रहेछ त।
पुतली त आमामा टन्नै बसेको यहाँ। ए पुतली होइन, आँखामा हान्छ, हान्यो भने बिग्रिने भने।
सो दर्शकवृन्द, विगत 2-4 वर्ष अगाडि चाहिँ यो जुन अहिले प्रत्यक्ष देखिरहनु भएको यो पुतली, यो सेतो खालको पुतली, योबाट चाहिँ एउटा रोग आँखामा लाग्यो भनेर चाहिँ आँखा रातो हुने र आँखा पाक्ने, आँखाको समस्या धेरै आयो भनेर एकचोटि निकै भाइरल भएको थियो केही 2-4 वर्ष अगाडि। र त्यो रोगको नाम पनि के समथिङ सापु रोग भनेर के समथिङ त्यस्तो थियो। त्यो चाहिँ अब यहाँ अहिले जुन यहाँ गुम्बाको भित्ताहरूमा चाहिँ एकदम धेरै रहेछ, एकदम अब प्रशस्त यहाँ चाहिँ जताततै रहेछ। अब सायद अब यहाँ गाउँको बासिन्दाहरूलाई चाहिँ अहिलेसम्म यसरी यो जुन यो पुतलीबाट आँखामा यस्तो भयो भन्ने चाहिँ कहीँ कतै पनि सुन्नमा आएन। तर भए तापनि यो नै ठ्याक्कै हो कि होइन भन्ने कुरो चाहिँ अब मलाई पनि त्यति ज्ञान भएन। तर हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यसको जुन कलरहरू र यसको जुन त्यो पुतलीमा भएको जुन त्यो कालो रङको धार्गोहरू उस्तै उस्तै मिल्न जाँदो रहेछ। त्यही भएर जहाँसम्म लाग्छ यो हुन पनि सक्छ, नहुन पनि सक्छ। भए तापनि हामी एकदम जोखिमको साथ खासै यहाँ जुन यसको नजिक हामी गएन, हामी टाढैबाट हेऱ्यौँ र हामीले यहाँ गाउँको केही बासिन्दाहरूलाई पनि सोध्यौँ र उनीहरूलाई त्यस्तो खासै समस्या भएको कुरा कहीँबाट पनि आएन। भए पनि यो ठाउँमा यो पुतलीबाट चाहिँ अलिकति अब हो हल्ला मात्रै हो कि के कसो हो त्यो चाहिँ अब हामीलाई पनि राम्रोसँग थाहा पाएन। तर भए पनि यहाँ चाहिँ अब यो पुतली चाहिँ एकदम प्रशस्तै धेरै रहेछ। यहाँ हजुरहरूले देख्न सकिनुहुन्छ गुम्बामा पुरै यो जुन भित्ताभरि बसेको छ। र यो चाहिँ अब बेलुका भएपछि चाहिँ यो बातीको लाइटमा चाहिँ अलिकति यताउता उड्ने र दिउँसो भएपछि यसरी नचलिकन बस्दो रहेछ। सो दर्शकवृन्द, अब बिहानको जुन हामीले अब पूजा सुरुवात गरे आजको दिन अब पूजा जुन अमिताभको पूजालाई सुरुवात गरे।
र सुरु गरिसकेपछि अब टाइम भनेको बिहानको ब्रेकफास्ट खाजा खाने टाइम हो। र दर्शकवृन्द, अब चाहिँ हामीले यहाँ अब खाजामा चाहिँ अहिले जुन थुक्पा तयार पार्नु भएको रहेछ र अब हामी थुक्पा खानेवालामा छु। थुक्पा चाहिँ एकदम अब यहाँ अत्यन्तै मिठो देखिरहेछ। मौसम चाहिँ हल्का फुल्का चिसो भएको कारणले गर्दाखेरि चिसोमा चाहिँ थुक्पा अत्यन्तै जरुरी हुन्छ, किनकि शरीरलाई तातो न्यानो राख्ने थुक्पाको एकदम महत्त्वपूर्ण हुन्छ भने। र अब हामीले थुक्पा खाइसकेपछि केही समय ब्रेक हुन्छ, त्यसपछि त्यसको लगत्तै फेरि हामी दिनभरिको पूजालाई निरन्तर सुरु गर्नेछौँ। र अहिले चाहिँ ब्रेकिङ टाइम।
माथि नै बनायो गेस्ट हाउस
ए अहिले यो चाहिँ गेस्ट हाउसको तयार गर्दै रहेछ है। अब जस भविष्यमा चाहिँ यहाँ राम्रो गेस्ट हाउसको पनि व्यवस्था बनाउन तयार
खतरा हुन्छ यहाँ,
केही होला जस्तो छ।
भइसकेको छ, के होला जस्तो छ।
आनन्द पनि छ यहाँ त, जङ्गल
छापसाथी चाहिँ भयो, टोइलेट चाहिँ नजिक भयो कि माथिबाट त अलिक टाढो भयो।
ए
माथिबाट चाहिँ यहाँ टाढो छ, यहाँ बस्ने बास बस्छ त्यो
पर त परवे जिन्दा गयो नि त्यो घर त
ए अब पछिदेखि चाहिँ
लामा भनेर।
माथि तल हाल्छु। टोइलेट चाहिँ माथिबाट आउँदा चाहिँ यहाँ टाढो रहेछ भने।
गुम्बाको तल भाग, गुम्बाको तलको यो भोटे कुकुर हो कि के हो?
भोटे भोटे यो नाम
भोटे कुकुर हो यो, लेखाली कुकुर।
भट्यो नि।
देखाइल
यिनीहरू त एकदमै माहिर हुन्छ अरे नि।
यता कसको ए जसको नि हो, जसको नि हो।
गुम्बाको जुन तल्लोपट्टि भाग चाहिँ यस्तो छ। यहाँ चाहिँ के गर्ने ठाउँ होला? पाहुना घर। बत्तीहरू त धेरै ठुल्ठुलो तयार पार्दै हुनुहुन्छ। लोकेश्वर फक्पा च्याङ्रेसी, गौतम बुद्ध सङ्घे शाक्य थुपा, पद्मसम्भव उगेन गुरु रिम्पोछे। अब हाम्रो यहाँ बुद्धिस्ट धर्ममा चाहिँ अब विशेष गरेर यो बातीको एकदम ठुलो भूमिका हुन्छ, किनभने यो बत्ती चाहिँ अब कोही व्यक्ति चाहिँ परलोक भइसकेपछि यो बत्ती चाहिँ अत्यन्तै एकदम धेरै बाल्नुपर्ने हुन्छ, किनभने यो बत्ती बाल्नाले चाहिँ यो हाम्रो शरीरमा बाजन्जेल जति पनि हामीले देखि नदेखि गरेको पापहरू र जुन अब परलोक भइसकेपछि आत्माले चाहिँ अन्धकारमा एउटा दुःखको भमसारामा चाहिँ भट्किन नपरोस् भन्नको निम्ति र पछि जुनी केही गरी अर्को जुनी आउने क्रममा चाहिँ अब यो बत्ती जति उज्यालो छ त्यति नै हाम्रो जीवन पनि र हाम्रो जुन एउटा आत्मा पनि र हाम्रो सोचाइ पनि र यो बुद्धि विवेक पनि त्यति नै चम्किलो होस् भन्नको निम्ति लगायत यसको हजारौँ अर्थ पनि छ। छन चाहिँ तिनवटा बुद्धको राम्रोसँग चित्रण गर्नुभएको रहेछ यहाँ चाहिँ। अब गाउँमा यतिसम्म हुनु पनि ठुलै कुरा हो। भगवान् बुद्धलाई आफ्नै हिसाबले यहाँ लेख्नु भएको छ। त्यसै गरी गुरु रिम्पोछेको जुन स्वरूप पनि अलिकति छुट्टै अनौठो खालको छ। लोकेश्वरको पनि अलिकति छुट्टै अनौठो खालको छ। उहाँ आमाले चाहिँ अब बत्ती तयार गरेर बाल्नको लागि रेडी पारेर राख्नु भएको रहेछ। र विशेष गरेर अब गाउँमा चाहिँ आफ्नो घरबाट एउटा एउटा यसरी बत्ती लिएर चाहिँ यहाँ राख्ने र भरे मार्मे मलम भनेको चाहिँ जुन एउटा बत्ती बाल्ने बेलामा चाहिँ सबैजनाले आफ्नो घरबाट ल्याएको बत्तीहरू बाल्ने एउटा चलन पनि रहेछ। र विशेष गरेर हाम्रो यो बुद्धिस्ट धर्ममा चाहिँ एकदमै अब अस्तर भक्त जाग्नुपर्ने हुन्छ हरेक पूजामा। यदि जो कसैमा विश्वास छैन भने चाहिँ जति हामीले पूजापाठ गरे पनि त्यसको फल चाहिँ एकदम कमै मात्रै प्राप्त हुने भएको हुनाले गर्दाखेरि विश्वास जाग्नु अत्यन्तै जरुरी छ। धेपनी छेनवेको हो भनेर चाहिँ सूत्रहरूमा नै त्यस्तो प्रकारले चाहिँ व्याख्या गरेको हुन्छ। धेप भनेको चाहिँ विश्वास भनेको चाहिँ एउटा धर्मको मूलद्वार चाहिँ विश्वास हो भनेर चाहिँ। अहिले चाहिँ दिउँसो लन्च ब्रेक भएको हो। अब केही छिनपछि हामी खाना, दिउँसोको खाना लिन्छौँ।
भनेपछि यो डाँडोदेखि उता त केही नदेखेको रहेछ।
चिज बल।
आज यहाँ बस्दा बस्दा शेर्पा जस्तो देख्ने भएछ है। को काजी को उयो मेरो आज पर्छ कि
र त्यसपछि फेरि एकछिन पूजाहरू बाँकी छ। र अहिले चाहिँ जुन अब प्रसादको पूजाहरू सक्यो र सबैजना गाउँलेहरू चाहिँ अब प्रसाद मिलाउनेतिर लागिरहेछ। र यो प्रसाद चाहिँ अब सबैजनालाई सानो सानो पोको पारेर चाहिँ सम्पूर्ण गाउँहरूलाई चाहिँ पुग्ने गरी सबैलाई बाँड्ने चलन चाहिँ हाम्रो पुर्खादेखि अब चलिआएको र सदियौँदेखि यसरी नै पहिला सबैजनाले जुन खाद्यान्न खानेकुराहरू सम्पूर्ण फलफुलहरू बिस्कुटदेखि लगाएर सम्पूर्ण यो चिजहरू चाहिँ जम्मा पार्ने र भगवान्लाई चढाउने, माथिबाट भगवान्बाट आशिष बक्सिसकेपछि चाहिँ यसलाई एउटा प्रसादको रूपमा मानेर अब यसलाई चाहिँ सबैजनालाई बाँडेर सबैजनाले चाहिँ एकदम नफालिकन खाएर चाहिँ आफ्नो दीर्घायुको आयु प्राप्त भयो भन्ने एउटा र आफ्नो शरीरमा भएभरका सबै रोगहरू नष्ट भयो भनेर चाहिँ सम्झेर यो प्रसादलाई लिने गर्ने चलन छ। यहाँ चाहिँ अब गाउँलेहरू सबैजना खाना खाँदै हुनुहुन्छ। गाउँको सम्पूर्ण यहाँ दलाउँसदेखि लिएर ठिनाङ्स दुई तिनवटा गाउँको मान्छेहरू सबै यहाँ भेला भएको रहेछ आज घेवामा। सो दर्शकवृन्द, अब अहिले चाहिँ यहाँ सम्पूर्ण गाउँवासीहरू चाहिँ जम्मा भेला भइसकेको छ र दिउँसो 12 बजेको खाना खाँदै हुनुहुन्छ भने अब विशेष गरेर जुन अब आज घेवा गर्दै भएको मृतक स्वर्गीय आमाको नाममा चाहिँ अब हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ कस्तो हुन्छ भने घेवा भनेर भनिन्छ। घेवाको अर्थ चाहिँ अब धर्मलाई बुझिन्छ भने अब यहाँ चाहिँ सम्पूर्ण आफ्नो चिनाजाना मित्रहरू, गाउँलेहरू, नजिकको छरछिमेकीहरू सबैजना भेला भएर चाहिँ उहाँ मृतकको नाममा चाहिँ अब पाठ मणि मन्त्रहरू जपेर अनि त्यस्तै गरी अनि खानाहरू खाइदिएर र गुम्बासम्म सुख दुःख गरी आइदिएर अब उहाँलाई चाहिँ स्वर्गमा सुखवती लोकमा चाहिँ बास होस्। मृतकले जे जति पनि जीवनकालमा जानी नजानी गरेको पापहरूको प्रायश्चितको लागि खास विशेष गरी लामा गुरुहरूद्वारा र सबै सम्पूर्ण गाउँलेवासीहरू चाहिँ र चिनाजाना मित्रहरू चाहिँ उपस्थित भेला भएर चाहिँ उहाँलाई मलम पाठ गर्ने, मणिमन्त्र पाठ गर्ने, जप गर्ने र त्यस्तै गरी उहाँलाई प्रार्थना गरी र यो जुनी र अर्को जुनी एउटा राम्रो मानव चोला सकेसम्म भए त स्वर्ग सुखवती लोकमै बास होस् भन्ने हिसाबले चाहिँ सम्पूर्ण जजमानहरूले चाहिँ अब प्रार्थना गर्नको लागि आउनुभएको हो भने मृतकले यो भर्तो अन्तर भावमा चाहिँ फसेर नबसुन् भन्नको निम्ति पनि यो 49 दिनसम्म चाहिँ पूजा गर्ने गरिन्छ भने र यसको हप्ता हप्ता गरेर 7 हप्तासम्म चाहिँ यसरी पूजा गर्ने गरिन्छ। र यसको व्याख्या एकदम धेरै लामो भएको कारणले गर्दाखेरि मैले अहिले संक्षिप्तमा हजुरहरूलाई थोरै जानकारी मात्रै दिएको हो। सो दर्शकवृन्द, अब यहाँ सम्पूर्ण गाउँलेवासीहरूदेखि लिएर सम्पूर्ण लामा गुरुहरू सबैजना चाहिँ अब यहाँ जुन हाम्रो पूजा गर्ने गुम्बाभित्र भेला भइसकेको छ र स्वर्गीय आमाको निम्ति चाहिँ करुणाको देवता आर्य लोकेश्वर बुद्धको मन्त्र हामी सम्पूर्णजना मिलेर चाहिँ अब मणिमलमको पाठ गर्न गइरहेको छु। आजको कार्यक्रम पनि सबै समाप्त भयो, पूजाहरू सबै सक्यो। अब हामी यहाँको 2 बजे छ अहिले, 2 बजे यहाँबाट अब काठमाडौँ लाग्ने तर्खरमा छु र आज पूजाहरू सबै समाप्त भएर टसी पनि गरिसक्यो र हिजोदेखि सबै प्रिपेयर गरेर सबै कुराहरू चाहिँ सकेर अब अन्तमा हामी यहाँबाट बिदा लिँदैछु। या गेवा किन्दै यहाँ।
एक दुईजना त्यसो पनि चाहिन्छ मान्छे।
ल अब फाइनली सबैबाट बिदा लिँदै ठिनासा गुम्बालाई पनि बाई बाई। अब पछि फेरि राम्रो दिन राम्रो समय हेरेर फेरि आउनेवालामा छु। अहिलेलाई यहाँबाट हामी सबैजना बिदा लिँदैछु। Okay bye bye. अब अहिले यहाँबाट लगभग 1 घन्टा जति चाहिँ हिँड्नुपर्छ भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। सायद 1 घन्टा जति हिँड्नुपर्छ होला। कहिलेकाहीँ पैदल यात्रा पनि हिँड्नुपर्छ। पैदल यात्रा गर्नाले के हुन्छ भने अब यो शरीरलाई फिजिकल एक्सर्साइज पनि हुने भयो। त्यो हुने गर्दाखेरि यसै पनि हामी यो लामा समुदायमा चाहिँ प्रायः जस्तो अब फिजिकल हामीले राम्रो पाइरहेको हुँदैन। त्यसै कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति हिँड्नु चाहिँ अति जरुरी लाग्छ मलाई नि। त्यो कारणले गर्दाखेरि अब हामी यहाँबाट हिँडेर 1 घन्टा जतिमा चाहिँ माथि
नातिम्रो चाहिँ कहाँ छ? आइन्द।
गाडी कुरिरहेको छ भन्ने कुरा बुझ्नमा आयो। अनि कस्तो भयो सनम पूजाहरू?
ए एकदम राम्रो, एकदम राम्रो।
अनि खानपिनहरू कस्तो थियो?
खानापिनाहरू राम्रै छ, मौसम राम्रै छ, हिँडाइ अलि नराम्रो छ।
हिँड्न चाल्न नराम्रो, हिँड्नु पर्यो हो, हिँड्नुपर्छ।
ग्याम्छ ल च्यौ त ढ्याक्को त।
त्यहाँ चाहिँ अब मित्रले मेरो ठ्याक्कै मेरो कपी गर्नुभएको छ। बाटो चाहिँ अलिकति यस्तै छ है। यस्तो बाटोमा चाहिँ अलि जोखिमपूर्वक हिँड्नुपर्ने हुन्छ, किनकि अब अहिले वैशाख महिनाको समय भएर होला पानी सबै सुकेको छ। बर्खामा त यहाँ त फेरि प्रशस्तै पानी पर्छ र खोला नाला पनि एकदम बढ्छ। अहिले चाहिँ पुरा जङ्गल सुक्खा छ, हल्का फुल्का अब हरियाली सुरुवात हुँदै गइरहेको। अब एकजना उहाँ दाइले चाहिँ हामीलाई जङ्गलको बाटो हुँदै छोटकारबाट लाने भन्ने कुरा भएको छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हामी यहाँबाट खासै उकालो हिँड्नु पर्दैन, पुरै सिधा बाटो छ भनेर चाहिँ उहाँ अगाडिको गाउँले दाइले भन्नुभयो। हामी उहाँलाई पछ्याउँदै हिँडिरहेको छु।
ओ सम्धि।
अत्यन्तै रमाइलो ठाउँ छ, जताततै जङ्गल प्रशस्तै छ है गाउँभन्दा पनि। पहाडको बिच बाटोबाट चाहिँ हामी हिँडिरहेको छु। ल यहाँबाट कस्तो राम्रो दृश्य देख्दो रहेछ। यहाँबाट चाहिँ अत्यन्तै राम्रो भ्यू देख्न सकिन्छ। यो चाहिँ छोटकार बाटो होला होइन खेम्बु? गाईगोठ हो? ए ल आउँदै गरौँ ल है। हजुरहरू बस्ने ठाउँ रमाइलो छ है। यहाँतिर चाहिँ बाटो अलिकति जोखिम छ, अलिक ध्यानपूर्वक हिँडेन भने चाहिँ चिप्लिने चान्स अलिकति बढी छ। सायद यो बर्खामा त हिँड्न गाह्रै पर्छ, झारी पनि बढ्ने, त्यो माथि खोला पनि त्यस्तै, पानी पनि हुन्छ, अनि यो त सबै हिलो हुन्छ होला चिप्लो है।
झारी हुन्छ।
त्यसपछि त्यो चिप्लिने त कुरो भइहाल्यो नि होइन।
अलिकति यहाँ मान्छे हिँड्न छाड्यो भने त राम्रै हुन्थ्यो।
राम्रै हुन्थ्यो। खासै मान्छे अब त्यति हिँड्दैन होला है प्रायः जस्तो। अब अहिले त काठमाडौँमा हुन्छ मान्छे सबै।
अब यहाँबाट हिँड्यो भने अहिले सरको सिधाको लागि हामी हिँड्ने हो, नभए त।
ए वा ल, ओरिजिनल भ्यू त यहाँ पो रहेछ त झर्ना त है, कति राम्रो झर्ना। ल यहाँ माथिदेखि पानी लेकबाट चिसो पानी बगेर आएको छ, यहाँबाट यस्तो हुँदै तल तल बगेर गएको छ है। ल कति रमाइलो दृश्य रहेछ। बर्खामा त यहाँ जुको प्रस्तै आउँछ
यो त अब धर्म
बर्खामा है। आहा ल, यहाँबाट देखिने दृश्य यस्तो छ है। हामी पारी त्यो रोड हुँदै जानुपर्ने थियो। जङ्गलको पदयात्रा, धर्म पदयात्रा भनिन्छ यसलाई चाहिँ, किनकि हामी यहाँ चाहिँ अब कति रमाइलो दृश्य देख्न पाएँ। आहा ल, कति ठुला ठुला ढुङ्गाहरू। सिधा बाटोमा हिँड्ने बानीले गर्दाखेरि गाउँको बाटोमा चाहिँ हिँड्न त सानोमा हिँडेको हो। आहा, यहाँ चाहिँ के गोठहरू पनि राख्थ्यो क्यारे
पहिलातिर बस्थ्यो, अहिले चाहिँ
है, कति ठुल्ठुलो ढुङ्गाहरू यहाँबाट हिँड्दै आएको। अगाडि हाम्रो लामा मित्रहरू लसारै आफ्नो गफमा भुलेर जुन बाटोको कष्टहरू केही महसुस नगरिकन चाहिँ आनन्दका साथ जङ्गली पदयात्रा चाहिँ पदयात्राको आनन्द लिइरहनु भएको छ सबैजना। यसरी हिँड्नुको महसुस, यसरी हिँड्नुको आनन्द नै छुट्टै बेग्लै हुन्छ, किनभने यहाँ पहिलो कुरा प्रशस्तै यहाँ चिन्न सक्यो भने यहाँ हजारौँ जडीबुटीहरूले प्रशस्त र जति पनि जडीबुटीहरू प्रशस्तै पाइने यो एउटा एकदम एउटा लुकेर बसेको जडीबुटीको खानी जस्तो पनि हो। अहिले यही समयमा पानी परेको भए यो बाटो हिँड्नलाई अत्यन्तै मुस्किल पर्थ्यो होला, तर अहिले यो समय अलिकति अझ पनि पानी पर्ने टाइम चाहिँ नभएको हुनाले गर्दाखेरि खासै पानी परेको छैन, किनकि यो सहरीय क्षेत्रबाट 2200-2300 उचाइमा रहेको छ भन्ने बुझ्नमा आयो। अब मूल मूल खोलाहरूमा मात्रै पानी भेटियो भने यिनीहरू अहिले जुन सानो सानो खोलाहरूमा चाहिँ खासै हामीले पानी भेटिएन। त्यही रमाइलो राम्रो भ्यू थियो, त्यो चाहिँ छुट्टिहाल्यो। कुनै लामा गुरुहरू यहाँ बसिरहनु भएको छ भने कुनै लामा गुरुहरू माथि ढुङ्गाको टुप्पोमा पुगेर पर्खिरहेछ। अहिले चाहिँ रातको लगभग लगभग 5 बज्न लागिसकेको छ। आहा, कति रमाइलो ठाउँमा बस्नु भएको सबैजना मित्रहरू आनन्दले बिसाइरहनु भएको छ। सबैजना सुख दुःखको कुरा गर्दै एकअर्कालाई हँसाउँदै। ल यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ ठ्याक्क त्यो पारीको जुन त्यो रुखहरू देखिरहेको पछाडि ठिनाचो गुम्बा थियो, त्यहीँ चाहिँ अब
ए ओदे ओदे या त्यहाँ काण्ड फेरि थकिन
एउटा गुम्बा यहाँबाट चाहिँ अहिले छेकिँदो रहेछ, देख्न नसक्दो रहेछ।
हिँड्न सक्नेलाई पो उही हो नि।
त्यहाँदेखि हामी हिँड्दै हिँड्दै यहाँसम्म आइपुगेँ र त्यो पाखै पाखै हिँड्दै आएर हामी पाखै पाखै हिँड्दै यहाँसम्म आइपुगेँ।
त्यो उकालो कम छ, आम्मामामा धेरै हिँड्ने हात हिँड्दै आज।
र अहिले केही मित्रहरू साउनेमा बिसाइरहेछ भने यहाँ चाहिँ अहिले आलुको खेती एकदमै प्रशस्त छ। अघि त्यो पारी जुन देखिरहेको ठाउँमा चाहिँ यति राम्रो झर्ना थियो, त्यतिखेर ठ्याक्कै हाम्रो यो क्यामेरा गोप्रोले चाहिँ हल्का धोका दिएको कारणले गर्दाखेरि जुन त्यहाँको नजर चाहिँ हामीले खिच्न सकेन, भए तापनि यहाँबाट भने हल्का फुल्का देखिरहेछ, तर त्यहाँ अत्यन्तै सुन्दर झर्ना रहेको रहेछ।
के हो यो खै त? यो दिन त यो बिरामी भयो भन्दैछ।
भाइ
सुने तपाईँले?
हेलो,
हो ल,
जुत्ता पारमा
तपाईँले हामी त
खतम भयो।
मान्छे टेप पाइने यहाँ चाहिँ लड्छ यताउति गर्छ।
हामी आधी आधी घन्टा पछि राखेँ।
हेलो। ओइ त्यो चाहिँ ओहो त्यहाँ ठुलो रहेछ अझै।
ए यहाँ कसैले कोरा गरेर जानै बिर्स्यो होला। ल हामी त कोरा गरे है सबैजना।
ल त तपाईँहरू सबैको भाग गऱ्यो भने हामी यहाँ कति 20 चोटि गर्नुपर्छ। यहाँ चाहिँ अब धेरै पुरानो स्तूपहरू चाहिँ बनाएर यसरी राखेको रहेछ। मैले चाहिँ यहाँ एक राउन्ड लगाएँ। अत्यन्तै धार्मिक क्षेत्र हो यो चाहिँ। यहाँ अब कुनै जीवजन्तुको काटमारदेखि लिएर शिकार गर्नेदेखि लिएर सबै चाहिँ बन्द गरेको छ। खासै यहाँ अब माछा मासु खाने इच्छा भएकोहरूले बजारबाटै लिएर चाहिँ खाइन्छ। अनि यहीँ चाहिँ अब कुनै जीवजन्तुको चाहिँ अब त्यसरी काटमार गर्ने चलन चाहिँ यहाँ छैन। जो पनि अब the Samsara vlog YouTube च्यानलमा जोडिनु भएको सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई हामी लगभग 2 घन्टा हिँडिसक्यौँ। अहिले हामी आएको चाहिँ पर जुन पाखाको जुन त्यो पहाडको त्यो बिचमा चाहिँ के अरे पहेँलो गरेको एउटा गुम्बा देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँदेखि हिँड्दै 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 पाखा पाखाबाट तल ओह्रालो झऱ्यो, फेरि ओह्रालोबाट माथि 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 हिँड्दै अहिले यहाँ गाडीको रोड आइपुगेछ। रोडमा आइपुग्यो। रोड खासै त्यति नराम्रो छैन, मजाले बोलेरहरू हिँड्न सकिन्छ। यो जुन सुमो गाडीहरू चाहिँ एकदम कष्ट हुँदो रहेछ यहाँ है। त्यो चाहिँ अहिले नै जो कसैले पनि यो भिडियो हेरिरहनु भएको छ भने बोलेरो बाइक अरू गाडी चाहिँ खासै त्यति हिँड्ला जस्तो लागेन। जुन पारी डाँडाबाट जुन फोत्याङ भन्ने ठाउँसम्म चाहिँ हिजो एउटा सुमो गाडी त्यहाँसम्म आइपुगेको थियो। त्यहाँबाट त्यो बिग्रेर फेरि सामान पाटपुर्जाहरू लिएर फेरि बनाएर आउँदै थियो भन्ने सुन्नमा आएको थियो। जुन तल देखिरहेको जुन यहाँबाट अलिकति हल्का चौर जस्तो देखिरहेको त्यो ठाउँको नाम चाहिँ बुद्ध सङ्घ भनेर भनिँदो रहेछ। र त्यहाँ चाहिँ अब एउटा भगवान् बुद्धको मूर्ति स्थापना गरेको रहेछ एकजना गाउँको लामाले। सम्पूर्ण गाउँवासीलाई सहयोग सङ्कलन गरेर एकदम अत्यन्तै सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ भने त्यहाँ पनि त्यहीँ पुग्यो भने त झन् अत्यन्तै रमाइलो दृश्य चाहिँ देख्न सकिँदो रहेछ। अब बाटोको स्थिति अहिले यस्तो छ, हल्का फुल्का अब कुनै ठाउँमा पानीहरूले अलि क्षति पुगेको छ भने कुनै ठाउँ सुक्खा नै छ। र यहाँ पल्सर बाइकहरू चाहिँ प्रशस्तै आउन सकिँदो रहेछ। यहाँ चाहिँ अब सबैजना थकाइ मारेको, एकदम थकेको, लगभग 2 घन्टाको पदयात्रा गरिसक्यो।
एउटा
पारी भित्तामा देखिरहेको जुन बाटोबाट चाहिँ हामी जानुपर्ने हो।
पारी गुम्बामा एउटा हाम्रो यहाँ
कुनै मित्रहरू अगाडि गइसक्यो, हामी अलिकति मोटो पार्टीहरू चाहिँ साह्रै गफ गर्दै गर्दै अहिले यहाँसम्म आइपुग्यो। त्यही गरी यहाँबाट अब हामीले जुन दोलाङ्सा वडा नम्बर 1 गाउँमा चाहिँ आइपुग्यो। यो माथिल्लो जुन पारीबाट चाहिँ अब दोलाङ्सा गाउँ सुरु हुन्छ। जुन सुनेको हिसाबले गाडी यता कतै यहाँ फल्चुतिर गाडी कुरिरहेछ भन्ने कुरा सुन्नमा आएको छ। के छ हेरौँ, यदि त्यहाँ रहेछ भने हामी गाडीमा जानेवाला छौँ। यदि त्यहाँ गाडी नभएको अवस्थामा आज हामी पैदल यात्रा गरेर जानेछौँ। फाइनली यहाँ केही घन्टाको हिँडाएपछि चाहिँ अहिले जुन दोलाङ्सा र त्यो ठिनाङ्सा जाने बाटोको छेउमा चाहिँ सुमो आएको रहेछ। यहाँ सुमो लिन आएको अवस्था रहेछ। अब चाहिँ हामी यहाँबाट सुमोमा काठमाडौँसम्मको यात्रा गर्नेछौँ। सबैजनालाई सजिलो हुनका लागि चाहिँ यहाँ जुन दोलाङ्सा गाउँको म्याप चाहिँ यहाँ राम्रोसँग देखाउनु भएको रहेछ। कहाँ कसरी जाने, जुन मेन रोड कहाँबाट छ र कहाँ चाहिँ के छ भन्ने कुराहरू सबै यहाँ देखाउनु भएको रहेछ।
आज त एकजना घटेछ है।
सबैजना चाहिँ अब गाडीमा बस्ने क्रम जारी छ सम्पूर्ण मित्रहरू।
अच्छा कहाँ हो त?
केही घन्टापछि चाहिँ हामी तल बारबेसी पुग्ने तर्कारमा छ। अत्यन्तै रमाइलो चैत महिनाको पहिलो आयो भने त यहाँ त स्वर्गको आनन्द लिन सक्ने ठाउँ रहेछ।
सो दर्शकवृन्द, हामी ठिनाङ्सदेखि दोलाङ्ससम्म पैदल यात्रा गर्दै आइपुगेको थियो भने अब त्यहाँदेखि जुन दोलाङ्सदेखि चाहिँ अब हामीले यहाँ बाह्रबेसीसम्म चाहिँ लगभग हामीलाई 1 घन्टाको समय लाग्यो भने अहिले चाहिँ हामी बाह्रबेसी हाइवेमा आइपुग्यो भने अब लगत्तै यहाँबाट हामी सो 1-2 घन्टाको यात्रापछि अब हामी लगभग बेलुकाको डिनर गर्ने समय पुग्छ होला। सो त्यहीँ भेटौँ है त। सो दर्शकवृन्द, अब सबै लामा साथीहरू बाह्रबेसीदेखि आउँदा आउँदै लगभग अब हामी सिमले आइपुग्न लाग्यो भने सिमले आइपुग्न लाग्नेसम्म हामी अब केही मिनटपछि नै अब सिमले पुग्नेवालामा छु भने सिमलेमा पुगेर अब हामीले रातिको जुन डिनर चाहिँ सिमलेमा गर्ने निदो गरे। सो दर्शकवृन्द, हेरौँ सिमलेमा पुगेर के के पाइन्छ र त्यहीँ डिनर गरेर त्यसको लगत्तै फेरि हामी काठमाडौँ लाग्नेछु। सायद जहाँसम्म मलाई लाग्छ काठमाडौँ पुग्नेसम्म त बेलुकाको 10 नै बज्छ होला। हेरौँ के हुन्छ, बाटोको दृश्यहरू हजुरहरूलाई देखाउँदै जानेछु। फाइनली हामी अब सिमलेमा आइपुगेको छु साथीहरू। सो अहिले यहाँ चाहिँ अब सम्पूर्ण मित्रहरूले अब आफ्नै हिसाबले चाहिँ अब खानाहरू अर्डर गर्ने क्रम जारी नै छ र कसैले भेज कसैले नन भेज त्यस्तै गरी सबैजना थकिस अवस्थामा देखिरहेको छु साथीहरूलाई। र अहिले यो जुन सिमलेको होटलको अवस्था यस्तो छ, एकदम अब हामीलाई चाहिँ राम्रो लाग्यो, सफा पनि एकदम राम्रो छ र खाना पनि त्यति नै अब सायद मिठो होला। यो जुन हामी खाइसकेको लगत्तै हजुरहरूलाई यसको जानकारी दिने नै छु।
नपर्खिने हुन्छ यसलाई। खुर्सानी खारे अहिले के हुन्छ रे?
हरियो खोर्सानी रातो खोर्सानी एउटा च्याप्प खाऊ भनेको चौधरी कम हुन्छ भनेर केटाले खान्न। हरियो खोर्सानी टक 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 बढाइहाल्छ।
पानी चाहिँ चिसो दामी। ओमा टेम्बा लामे सङ्घे रिम्ब्रोचे गेबा लामे तम्जे टेम्बा लामे गेदे रिम्ब्रोचे क्याप्ने कुन्जो सुमला छेबा बुल सङ्घे यन्दे समे जे छेगे यन्दे गेन्दे यन्दे समे जे समे छबला ते जे नम्र मेम्बा नामदा। यो अब चाहिँ झमक्कै रात पऱ्यो। हामीले चाहिँ अब यहाँ फालेसी होटेलमा चाहिँ खाना मिठो खुवायो लामाहरू सबैजनाले। अब यहाँबाट हामी फेरि वापस काठमाडौँतर्फ रवाना हुन लागिरहेको छु।
सेलो गिलो
खाना कस्तो थियो गौतम?
एकदम
A1। अनि लामा गौतम A1 थियो है। ल खेम्बोला खाना
खाना एकदम राम्रो छ।
खाना एकदम मिठो थियो।
ल खाना मिठो खुवायो। झिम्बी दकबोला कटेन छे।
गुलियो भने होइन मिठो।
विशेष गरेर गाडी चाहिँ यहाँ च्याट्ट धुएर मजाले पर्खेर बसिरहेछ। यो जुन अरनिको हाइवे अहिले सुनसान छ भने अहिले हामी योतर्फ जानुपर्ने काठमाडौँ। अब योतर्फ चाहिँ बाह्रबेसीदेखि लिएर चाइना खासादेखि लिएर सम्पूर्ण जाने ठाउँ चाहिँ योतर्फ भयो भने अब हामी काठमाडौँ चाहिँ यतातर्फ लाग्नेछु। अब लगभग सम्पूर्ण लामा गुरुहरू खाना आनन्दको साथ सबैजना माथिदेखि नै भोगाइरहेको थियो क्यारे, सबैजना मजाले भोजन गरे। अब यहाँबाट लगत्तै हामी अब 2 घन्टाको यात्रा हुनसक्छ। ल अब च्याट्ट बस्नु रह्यो गुरुजीले। ल अब सरर हावा खाँदै काठमाडौँतिर लाग्नुपर्छ, एसी चलाएर है, एकदम नेचुरल एसी। ल सम्पूर्ण संसार the Samsara blog YouTube च्यानलमा जोडिनु भएको सम्पूर्ण मेरो प्यारो मित्रहरू र जो जसले पनि मेरो भिडियोलाई हेरिदिनु हुने सम्पूर्णलाई, यहाँसम्म जो जसले पनि भिडियो हेरिदिनु भएको छ भने सबैजनालाई मनदेखि नै एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि मैले यसरी नै अब धर्मपद यात्रा जहाँ जहाँ गरिन्छ सम्पूर्ण ठाउँको चाहिँ मैले यसरी नै भिडियो मार्फत सम्पूर्ण ज्ञानगुण कुराहरू चाहिँ हजुरहरूलाई प्रदान गर्ने बाचा गर्दै अब हामी गाडीतर्फ लाग्दैछु। र विशेष गरी सधैँ बिजी रहनु, सधैँ खुसी रहनु र सधैँ पोजिटिभ रहनु है भन्नुको साथ अब बिदा हुन चाहन्छु। अब लगभग रात परिसकेको छ। यो भिडियोलाई म यहीँ बिट मार्दै सम्पूर्ण सबैजनालाई यो सिमलेबाट सम्पूर्ण मेरो प्यारो मित्रहरू सबैलाई गुड नाइट भन्न चाहन्छु। Okay, bye bye.